Hello everybody, good morning all the way from Khotang है। अनि यहाँ पछाडि देखेको घर चाहिँ पल्लो बाजेहरूको घर। अनि म बिहानै उठिसकेँ, आज चाहिँ उठिसकेँ। हिजो बेलुकी रातिसम्म बसेँ। सो बस्दाखेरि सम्म पनि भ्लग बनाउँदै थिएँ, तर कारणवश भ्लग एक्कासी आफै डिलिट भयो। सो बनाउन त्यो भ्लग आउन पाएन। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। अनि फेरि तपाईँहरू माझ आएको छु, सबैले माया गरिदिनु होला। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि नजिकैको बेल आइकनलाई टच गरिदिनु होला। अनि जो जो पुरानो नयाँ पुरानो हुन्छ साथ एक लाइक एक कमेन्ट गरिदिनु होला। सो पछाडि देखिरहेको गाउँ घर भनेको मेरो पारी गाउँ। अनि बिहानै उठेसँगै आज फेरि पानी पर्ला पर्ला भइरहेछ बिहानैदेखि। अनि आजको यात्रा भनेको दिक्तेलसम्मको छ। अनि आजको यात्रामा तलतिर बोजू, म अनि बाबा। बोजूको चाहिँ त्यहाँ दिक्तेलसम्म जाने काम छ अरे। हाम्रो चाहिँ बाबाको फलोअपमा बोलाउनु भएको छ। आज ठ्याक्कै 10-12 दिन भयो। अनि सो बाबालाई भयो भनेर भरे रिपोर्ट आउँछ, त्यो रिपोर्ट हेरेर अनि फेरि बाबाको रिपोर्ट हेरिसकेपछि ढुक्क भइन्छ। अनि होला 9 बजी गएर अनि दिक्तेलसम्मको आजको यात्रा। पल्लो बाजेको घर, हाम्रो बाजेहरूको घर। अनि यता बाजेहरू नहुनु यहाँ हुनुहुन्न अहिले उहाँहरू। बोजू बितेसँगै बाजेहरूले पनि घर छाड्नु भएको लगभग 1 वर्ष भयो। यता बाजेहरूको पनि सबै घर छाड्नुभयो। त्यसपछि यता चाहिँ हामी मात्रै छौँ अहिले। अनि तलतिर अङ्कल आन्टीहरू। अनि यहाँ ढाडेर बोजू चाहिँ बिहानै आइसक्नु भएछ। यहाँनिर धुवाँ आउँदैछ। हामी नजन्मिँदादेखिको धारा है, यो चाहिँ परापूर्व कालदेखिको धारा अझैसम्म नि रहिरहेको छ। अनि यतै हाम्रो पाठा, भेडाको पाठा। अनि यता भेडा बाख्रा छन्। भेडा बाख्रालाई बिहानै घाँस दिनुपर्छ। गाउँघरमा चाहिँ उठ्ने अनि घाँस, यो दुधिलो घाँस दिनु पर्यो हाम्रो। उठ्दै। सो गाउँघरमा चाहिँ टक्क बिहानको भैँसीको दुध अनि त्यसपछि आलु बिहानै उठेर आलु खाजा अनि एक मग दुध खाइदिने हो गाउँघरमा चाहिँ। अनि यो आलु बिहानै उसिनिसक्नुभएछ मम्मीले। अनि यता दुध, अब दुध लाउने बेला भयो है। यो चाहिँ हाम्रो मम्मी यस्तो ठेकीमा लाउनुपर्छ है। हाम्रोतिर दही चाहिँ यसरी ठेकीमा साट्नुपर्छ।
खोइ यो घिउ उता ताता।
घिउ यो चाहिँ हाम्रो भैँसीको अर्ग्यानिक घिउ। यो चाहिँ कुकरमा राखेर हाम्रो चाहिँ अब यो घिउ माथि दिदीहरूलाई लगिदिनु पर्ने रे। अनि
त्यो डाडुले रे म दुध लाउँछु। यो कान्छा नै उठेर हुन्छ।
घिउ त
के भयो? आजकलको घिउ त्यस्तै।
यहाँ हाम्रो मम्मी चाहिँ ठेकीमा दही साँच्नको लागि दुध राख्दै हुनुहुन्छ ठेकीमा। माथि कुकरमा घिउ अनि यो ठेकीमा। गाइस, म चाहिँ दिक्तेलेहरूलाई, हाम्रो दिक्तेलको टोलीहरूलाई अब कोसेली लगिदिनको लागि चाहिँ तल जाँदैछु बर्खे गोठतिर। गोठमा चाहिँ करेलाको मुन्टाहरू छ नि त हाम्रो।
गाउँमा चाहिँ गाउँघरमा चाहिँ अब अरू कोसेली के लग्न सकिन्छ र, त्यही आलु अनि अलिकति दही अनि त्यसमाथि अनि करेलाको मुन्टा। करेला अहिले फल्नु त फलेको छ त करेला, तर अहिले नै त्यत्रो धेरै फलेको छैन नि त, कतै कतै कता कतै मात्रै फलेको छ। अनि करेलाको मुन्टा अब लिएर अनि आलु अनि त्यसपछि दही लगिदिनु चलन। गाउँघरबाट जाँदाखेरि खाली हात गइँदैन, अब गाउँघरको यही छ के। केही कोसेली अरू अब सहर बजारमा त भए अरू अरू लगिन्थ्यो होला, गाउँघरमा जे छ त्यही लिएर जाने हो कोसेली। अनि म चाहिँ यहाँ ठ्याक्कै हाम्रो बर्खेमा आइसकेको छु। अनि करेला खेत रोपाइरहेछ। अनि उता के आज खेत हली हो क्या, को एक्लै हो? पर सानो माइला हली रहेछ है आज यहाँ चाहिँ। अनि यो बाजेहरूको करेलाको मुन्टा टक्क टिपेर अनि लगिदिनु पऱ्यो नि त, आज दिक्तेल जाने हो। अनि जे भए पनि अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ नि के गाउँघरमा, अरू त त्यस्तै हो। हरेक कुरा मिठो स्वाद लाग्ने भनेको गाउँघरको हो क्या। टक्कै यो मुन्टा टिपेर लगिदिनु पर्नेछ। त्यति मात्रै होइन क्या, करेलाको मुन्टा टिपेर दिदीहरूलाई आज कोसेली जे भए पनि करेलाको मुन्टा अनि अब तरकारी भनेकै गाउँघरमा त यस्तै मात्रै हुने हो नि त। आलु चना करेलाको मुन्टा टप्प टिप्ने अनि यसको मुन्टासँग सबै मिसाएर मिठो हुन्छ। फाइनली करेलाको मुन्टा पनि टिपेँ, अब आधी टिपेर घर जाँदैछु। घर गइसकेपछि तल बर्खेबाट ल्याएको मुन्टाले मात्रै अलिक थोरै हुने भयो। अनि घरको छेउको बाट घर छेउको पनि टिप्दैछु। अनि आज कोसेली चाहिँ दिक्तेलेहरूको दिदीहरूको लागि धेरै नै हुने भयो है। दिक्तेल जाने कोसेली रेडी भयो दिदीहरूको लागि। यो चाहिँ
बाउ
यहाँ हाम्रो मम्मी चाहिँ घिउ भर्दै हुनुहुन्छ है कुर्रामा, एक कुर्रा।
बाउ अहिले
आहा कसो हुन्छ है, हात खुल्क्याउला फेरि एक बुका एकातिर उयो हुनु।
हुँदैन यसरी। अस्ति नि
त्यस्तोमा लाउनुलाई चाहिँ काख ल्याउनु पर्ने के काख एकचोटि यो घिउको वारबेर गर्नेहरूले त काख ल्याउनु हौ।
कति यो गर्नु
ममता छ्यामानी आउनु भएको छ पर जुका लाग्यो क्या परदेखि।
काख ल्यायो भने सजिलो हुन्छ। अनि घर घर लाउँदा पनि हुन्छ, त्यो हर्केबाटै लाउँदा पनि हुन्थ्यो क्या कुर्रैबाट। काख ल्याऊ काख सबैले। यसरी तेल घिउको उयो गरिरहनेले त काख ल्याउनु क्या।
कति कुर्रा जान्छ त्यसमा चाहिँ?
जान्छ नि तिन कुराले यहाँसम्म कति कुरा हुन्छ अब दुई कुरा
हजुर जति हुन्छ त्यति भनेको होला नि उसले हो।
जति हुन्छ त्यति नै ल्याइदिने भाइ भन्दै हुनुहुन्थ्यो।
कतिखेर जाने
भरे 9 बजी जाने अरे।
ए
घिउ भर्दै हुनुहुन्छ हाम्रो मम्मीले चाहिँ।
के अरे बिहान नै कुन नजाने रहेछ,
ए
उता बाक्सिलाको गाडी आउने होला,
यता खाजा
बाक्सिलाको होइन गाडीमा जाने कि।
यता केरा पनि दिइरहेछ खोइ बिहान नखानु भनेको।
पाकेछ।
ऊ हिजो बाउले दुई कोसा त्यो हौ त्यस्तो दुई कोसा खाएको के, अनि पो बेलुका फेरि भात त थपेर खान्छ ढिँडो।
यो हाम्रो केरा।
तपाईँलाई तल्लो घर पनि खाएको आलु 2-3 दाना अनि केरा एक हामीलाई दिएको थियो। हाम्रो कान्छीहरू हिजो व्रत रहेछ नि त, कान्छी पनि व्रत, विष्णु आमाको पनि हिजो एकादशी गऱ्यो नि त, उयो वर्ष दिनको एकादशी उमा असारको होइन, त्यो त सबैले लिँदा हुन्छ अरे नि त।
अँ अँ
अनि त्यो रहेछ विष्णु आमालाई हाम्रो कान्छीलाई दिएको केरा रहेछ, कान्छीहरू खाएन।
ए
दाजुले त खाएको त नि एक कोसा खाइ, आलु 2-3 दाना खाइ, भोक मात्रै लाग्छ भोक मात्रै लाग्छ भन्थ्यो आचेल भन्थ्यो।
अँ रे। अनि गरेर फेरि ढिँडो नि थपी थपी खान्छ। अनि ला खाए पो टन्नै भन्छ। अँ अघि।
उठ्नुभयो तपाईँहरू सबैजना उठिसक्नुभयो होला, अनि चिया सिया खाजा नास्ता खाइसक्नुभयो होला। आजको दिनमा आजको दिनभरिको प्लान के गर्ने भनेर सोचिराख्नु भएको छ होला है। सबैजना आफ्नो काम निभाउनु पर्यो, आफ्नो कर्तव्य निभाउनु पर्यो। आजको यात्रा हाम्रो दिक्तेलसम्मको भए पनि गाउँघरमा चाहिँ घाँसपात नगरिकन, घाँस दाउरा नगरिकन, मेलापात नगरिकन चाहिँ कुनै पनि ठाउँमा जानुभन्दा अगाडि त्यो सबै काम पुरा गरिसकेर मात्रै गन्तव्यस्थलतिर लाग्नुपर्छ कि। हाम्रो चाहिँ घाँसपात गरेर अनि टक्क बेलुकी बिहान दिउँसो बेलुकीलाई घाँस पुग्ने गरी, भोलिपल्ट बिहानसम्मलाई घाँस पुग्ने गरी घाँस बनाएर मात्रै जानुपर्छ नि त। त्यो अब घुम्न होस् या कुनै काममा होस्, आफ्नो जे जति भए पनि आफ्नो गाउँदेखि अलिक कति टाढा जानु पऱ्यो भने चाहिँ यो सब गरेर जानुपर्छ नि त। सो हामी पनि बाबाले घाँस काटिदिनु भएको रहेछ, म चाहिँ घाँस लिएर सबै घाँस बोकेर गोठ पुर्याएर त्यसपछि नुहाइ धुवाइ गरेर जान्छौँ। जानको लागि बाबाले घाँस सब रेडी गरिसक्नु भएको छ। अब घाँस बोकेर म घर तल गोठ पुर्याउँछु। गोठ पुर्याएर अनि बाबा यहीँबाट घर जानुहुन्छ। घर गएर नुहाइ धुवाइ गरेर रेडी हुनुहुन्छ, खाजासाजा खाएर त्यसपछि अनि हामी आज गाडी बोलाइसकेको छौँ। गाडीमा दिक्तेलसम्मको यात्रा छ। बाबा हुनुहुन्छ, भारी लगाइदिँदै हुनुहुन्छ वस्तुलाई। ल यो रेडी गर्ने बाउको हालतै यस्तो भएछ। घाँसको भारी लिएर जाँदैछु म चाहिँ, अनि तल गोठ पुर्याएर अनि उता दिक्तेल जानको लागि रेडी हुनुपर्नेछ। सो सबै काम त सघाउनु पऱ्यो, घरमा गर्ने कोही छैन, नगर्ने भएपछि अनि मात्रै जाने हो हामी त। भारी बोकेर जानु पऱ्यो, नाम्लो काँधमा नाम्लो, शिरमा नाम्लो बोकेर, डोकोमा घाँस बोकेर हिँड्नुपर्ने छ नि त। गाउँघरबाट अब कहीँ टाढो जानु पऱ्यो भने त, दिक्तेल बजार कहीँ घुम्नु जानु पऱ्यो भने सबै घाँसपात गरेर मात्रै जानुपर्छ नि त। अनि घाँसपात गरिसकेपछि मात्रै घरबाट हिँड्नु दिन्छन् घरकाहरूले। अनि त्यही भएर नभए त अब भरे बेलुकी आएर घाँस काटेर घाँस आफै तेर्सिन्छस् भन् त अनि भन्छ नि त। त्यही भएर यहाँ घाँस म चाहिँ गोठ पुर्याएर पनि आइसकेँ। यहाँबाट आन्टी चाहिँ काट्दै हुनुहुन्छ पुरा एमालेको भेष लाएर।
आन्टी चाहिँ यहाँ अँ है चामल त हो त त्यही मात्रै छ क्या भन्नु भने
घाँस काटेर मात्रै हिँड्नुपर्छ। अब मेलापात गर्नै पर्यो बिहान बेलुका घाँस।
मलाई हिजो नि प्रियङ्काले सोध्दै थियो,
के भन्थ्यो?
दाजुले लगाइरहेको थियो मम्मी कता के चामल लिएर आएको भन्थ्यो। अँ गोमा आन्टीले सानी कि त भन
यहाँ आन्टी चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब मेलापात गर्नु पऱ्यो, आज बिहानभरि घाँसपात पुर्याउने, त्यसपछि अनि दिउँसो मेलामा जानु पऱ्यो नि त। मेलामा बिउ फुल्नु परमा जानु पऱ्यो। त्यसमाथि गाउँघरमा आन्टी चाहिँ अघि बाख्रा भेडालाई एक भारी काटेर पनि फेरि भैँसीलाई काट्नु, अनि कति दुःख गर्नुपर्छ गाउँघरमा। यी एक पर्माको लागि पनि बिहानै घाँस हतार पतार गरेर घाँस काटेर त्यसपछि गाउँघरको काम भनेको not a joke.
दुई भारी काट्नुपर्ने
आमा पुरा घाँसपात पुर्याएर मेलापात गर्नु भ्याउनु पऱ्यो नि त। कति गाह्रो छ हेर्दाखेरि, जति रमाइलो छ गाउँघर त्यति नै गाह्रो छ यहाँ काम गर्नको लागि। अनि अब मेलापात भ्याउनै पर्यो, इष्टमित्रसँग भेटघाट गर्नै पर्यो। आज बर्खायाममा झन् सक्दै नसकिने कि काम कुरो भनेपछि राम राम। अब कहीँ जानु छ भनेदेखि सबै घाँसपात अलरेडी पुर्याउनै पर्यो, अनि त्यसपछि मात्रै गन्तव्यस्थलतिर पुग्नु जानु पर्यो। त्यस्तो छ गाउँघरको अहिले। मेरो घर चाहिँ ऊ तल छ। अनि यो कुहिरो त्यो पर हेर्नु न, यहाँ रमेश सोल्टीहरूको घर है, यो चाहिँ पाखा घर, हाम्रो मामाहरू घर। अनि यस्तो दामी देखिएको छ कि आज चारैपट्टि हरियै हरियो, अनि तलसम्म यता यतासम्म पुरा यो कुहिरोले ढाक्दैछन् हाम्रो गाउँलाई। सो गाइज, हामी चाहिँ दिक्तेल हिँडिसक्यौँ है। अब यहाँबाट लगभग 10 बजीतिर पुग्छौँ होला। यो चाहिँ चामखर्क, यहाँदेखि उता चाहिँ चामखर्क, ठ्याक्कै चामखर्कको एरिया। यहाँ पनि सबै गुरुङ गाउँ हो। यो चाहिँ हाम्रै मम्मीको कान्छी बहिनीको घर चामखर्क। दिक्तेलसम्म यो चाहिँ हाम्रो माउलोको काइँलीको घर, अनि यता हाम्रो मामाको घर। पुरै यो खोला खोल्सीबाट पानी, अनि पुरै अहिले चाहिँ पानीको मुहान फुटेसँगै अब जहीँ तहीँ पानी पानी। यता हाम्रो माइली छ्यामाको छोरीको घर, माइली छोरीको घर रोडकै कुनापट्टि पर्छन्। कुहिरो लागेसँगै गाउँहरू पनि सबै कुहिरोले ढाक्दैछन्। हाम्रो चामखर्क अति नै राम्रो देखेको छ कि चारैपट्टि मकै, अनि त्यसमाथि हरियो टिनको छाना सरर बिच बाटोमा हाइवे रोड। त्यो अटो पनि अर्को मान्छेलाई लिएर हिँडिहालेछ अगाडि पछाडि। अगाडि हामी चाहिँ अघि अघि आएछौँ पछाडिबाट। यहाँ आज डरै हिँडाउने पनि माथि ठ्याक्कै लोचा खोला आइपुग्यौँ। अझै बाटो त धेरै छ, हुर्नु पनि निक्लिनँ। त्यही पनि गाडी भेट्यो भने गाडीमा चढेर जाउँला भनेको गाह्रो छ। यहाँ बोजू अघि अघि लट्ठी टेकेर हिँड्दै हुनुहुन्छ। उता हाम्रो बाउ पुरा रफ्तारमा दिइरहेछ हिँडाइ, म पछि पछि छु कुहिरो लागेर। भए अगाडि एकजना के आयो यस्तो यस्तो जङ्गलमा एक्लै भेट्यो भने त खाइन्छ होला, उस्तो तर्सेर हिँड्छन् होला है। पुरा हाइट। सो बाटोमा एक्लै दुप्लै भेट्यो भने त यस्तो मान्छेहरू आमा।
मेरो त ठाउँ, मेरो त त्यहाँ मैले ठाउँमा
त्यही पनि यस्तो कुहिरो लागेको बेला यस्तो बाटोमा झ्याप्पै अगाडि भेट्यो भने त त्यस्तो मान्छेले त आम्मा यहाँ सातो पुत्ला होइन, ठाउँको ठाउँ औँसो छार्छ। यहाँ बाजे, यहाँ बाउ, हाम्रो बोजू। आज अटो नभएकोले हिँडाइ पर्यो। त्यही माथि बोजूले भमिट गर्ने खुब आनन्द लागिरहेको होला हिँड्नु।
म त यहाँ नबसिकन हिँडेको भए त त्यसलाई हुर्नु नै पाएको थिएँ। घरै बसेको।
फेरि दुईपट्टि भएर आएछ कि बाउ र बोजू नै, अनि यता न उताको बनायो मलाई चाहिँ बाटोमा।
अनि आउँछ भन्छ, फेरि आउँदैन त मान्छे।
बोजू फुलेर सेतै हुनुभएको छ।
ए बोजू र भुइँकुरे एकै छ, बोजू र भुइँकुरे एकै छ है।
सो हाम्रो अब यस्तै हो, दिक्तेलसम्म चाहिँ जान्छौँ, अटो भेट्यो भने अटोबाट चढेर जान्छौँ, बोजू नाति बाउ। सो गाइजहरू, हाम्रो चाहिँ अटो बाटोमा आएको छ। अटो चाहिँ आइरहेको छ, तर दूर दूरबाट आएको छ, कुन चाहिँ हो त्यो अटोमा चढेर भए लगिदिन्छ कि हामीलाई। लगिदिइहाल्यो भने जाने हो, लग्दैन भने चाहिँ अब त्यही हो।
अटो पनि आयो। अब हामी फाइनली दिक्तेलसम्म अटोमा जान्छौँ। त्यसपछि अरू त त्यस्तै हो। बोजूको चाहिँ तनाव छ क्या, बोजूले बा के गरिहाल्छ कि भनेर। अलिक बोजूले चाहिँ गनाउँछ नि त, त्यही भएर बोजूलाई गनाउँछ होइन, त्यही भएर। चाहिँ हुलुक आइपुगेको छौँ है। टक्क यो चाहिँ हुलुकबाट लिची लिएर जाँदै हुनुहुँदो रहेछ। यो हाम्रो पृथ्वी भेना र दिदीको होटल हो है यो चाहिँ। आउनुहोस्। दिक्तेल आइपुगेको छौँ है सबैजनालाई। यहाँ अलि उता जाऊँ न, यहाँ पर ऊ त्यो पसल अगाडि, यहाँ अगाडि त्यो यहाँ यता अगाडिपट्टि क्या, यता रोकिदिनु ल। हामी चाहिँ यहाँ आइपुगेपछि यहाँ हाम्रो भालुसोटी अनि यहाँ पारा पाराले होइन। अब भाउजू कहाँनिर हुनुहुन्छ देख्दिनँ त म, खै कहाँबाट हेर्दै हुनुहुन्छ? हँ, घरको छतबाट हेरिरहेको होला नि, हेर्नु त कहाँनिर कुन चाहिँ दुलोबाट छ, खोइ कहाँनिर? आँखा त उता जाँदैछ त सोल्टीको। खोइ हौ भन्नु न भाउजू।
I don't know.
एक दुई दिन दिक्तेलमा छोडेको इङ्ग्लिस हाँक्ने भइहालेछ। ठिकै छ, यहाँ भाउजूलाई नदेखाएर के हो त। एक घन्टाको अन्तरालपछि हामी चाहिँ दिक्तेल आइपुगेको छौँ। अनि यता पुरा दिक्तेल बजार, यता अनि ऊ दिक्तेल एरिया, अनि यता पनि पुरा कुहिरो लागेर ड्यामडुम भएको रहेछ। उता सोल्टी नुहाउँदैछ, अहिले देखाइदिन्छु नि फेरि सोल्टीको। अनि यता चाहिँ पुरा सबै यहाँदेखि उता चाहिँ बजार एरिया, यहाँनिर गेट छ। अनि सबैजनालाई अब यहाँ खानासाना खाएर हामी चाहिँ बाबालाई लिएर उँधो जान्छौँ। हस्पिटलसम्मको यात्रा छ। हस्पिटल पुगेपछि बाबाको चेकअप गरेर त्यसपछि फेरि फर्किन्छौँ। त्यो एरिया चाहिँ पुरै के यस्तो भएको छ आम्मा, यो कुहिरो लागेर अनि माथि सबै घरहरू। अनि यताबाट आएको थियो हामी चाहिँ। अनि यो सबै यहाँ हाम्रो। सो हामी चाहिँ बाबाको रिपोर्ट पनि भोलि मात्रै आउने भयो। अनि हस्पिटलको काम सकेर आइसक्यौँ। अनि आज भोलि जाँदाखेरि, आज घर गयो भने फेरि भोलि पनि घरबाट आउँदाखेरि अलिक बढी नै टाइम लाग्ने भयो नि त। सो अब भोलिको लागि मैले पनि छुट्टी मागिसकेँ। अनि भोलिको लागि छुट्टी मागेपछि आज बाउ र म नै यतै बस्ने भएँ। बोजू चाहिँ आजै घर जानुभयो। अनि दिनभरि केही अब दिनभरि हस्पिटलको रुङ्गाई, बाउको रिपोर्ट रुङ्गाइले गर्दाखेरि अलिक ढिलै भयो। अनि अरू केही भिडियोहरू बनाउन पाएन है। जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस्। जो जो पुरानो हुनुहुन्छ उहाँहरूले माया साथ एक लाइक, एक कमेन्ट एन्ड एक सेयर अभियसली गरिदिनु रह्यो। भोलिको दिनहरूमा आउने नै छ। र जतिजना हुनुहुन्छ कृपया सक्दो सब्सक्राइब, सक्दो माया दिनुहोला, सक्दो साथ सपोर्ट हौसला दिनुहोला भन्दै आजको बसाइ भनेको हाम्रो दिक्तेलमै रहने भयो। अनि आफू पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी राख्नुहोस्, आफ्नो परिवारलाई खुसी राख्नुहोस् मुख्यतः, र समाजलाई परिवर्तन गर्ने एउटा नयाँ नागरिक बन्न सिक्नुहोस् भन्दै आजलाई यति नै। Bye bye.